नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो मिस्टर टिचर युट्युब च्यानलमा। विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो टपिक रहेको छ हलन्त। हलन्त भनेको के हो? हजुरले पढ्नु भएको होला, शब्दहरू हुन्छन् त्यहाँ के भनिन्छ भन्दाखेरि हलन्त भनिन्छ, हलन्त क, हलन्त ख भनिन्छ। त्यो हलन्त भनेको चाहिँ के हो? यो हलन्त बुझ्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो हल शब्दको हामीले सन्धि विच्छेद गरिदिउँ। हल प्लस अन्त। अब हल भनेको बुझ्नु पर्यो हामीले, हल भनेको के हो यसलाई हामीले पछि बुझौँला। र अन्त भनेको चाहिँ लास्टमा, अन्तिममा, हल अन्तिममा आउनेलाई भनिन्छ हलन्त। अब यो हल भनेको के हो यो बुझ्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले पाणिनिजीको 14वटा सूत्र हामीले पढ्नु पर्यो। पाणिनिजीको 14 सूत्र कहाँबाट निस्केको भन्दाखेरि त्यो शिवजीले डमरू बजाउँदाखेरि त्यो डमरूको ध्वनिबाट उत्पन्न भएका शब्दहरू हुन्, ती सब वर्णहरू हुन्। ती वर्णहरूबाट नै पुरा व्याकरण बनिएको छ, सम्पूर्ण व्याकरण बनेको छ त्यो 14 सूत्रबाट। त्यो 14 सूत्र के के हो यहाँ हामीले लेखौँ है, हेर्नु होला। 14 सूत्रको पहिलो सूत्र हो ऐ उड, पहिलो सूत्र हो ऐ उड। अनि दोस्रो हो रिलरिक, दोस्रो हो रिलरिक है। तेस्रो हो ए ओङ, तेस्रो भयो ए ओङ। चौथो भयो ऐ औच। पाँचौं छ हयवरट, छठौं छ लड। सातौं नम्बरको सूत्र रहेको छ यमगणनम, यमगणनम। आठौं सूत्र रहेको छ झ भय। र नौौं सूत्र रहेको छ घ ढ धस। र दसौं सूत्र रहेको छ ज ब ग ड दस। र त्यस पछाडि आउँछ ख फ छ ठ थ च ट तब अनि क प य अनि स स सर र अन्तिम रहेको छ हल। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि हल भनेको के हो? अब यसबाट हामीले प्रत्याहार बनाउँदाखेरि अब यो हल भनेको एउटा प्रत्याहार हो र हल भने अनि प्रत्याहार भनेको चाहिँ के हो भन्नुहुन्छ भने एउटा शब्दको संक्षिप्त रूप हो है। जस्तै प्र अ भन्दाखेरि प्रधान अध्यापक बुझिन्छ, जिसिअ भन्दाखेरि जिल्ला शिक्षा अधिकारी बुझिन्छ हैन। त्यस्तै हल भन्दाखेरि एउटा शब्द संक्षिप्त रूप हो। त्यो ह भनेको चाहिँ ह वयवरटको हलदेखि, हेर्नु है, हयवरटको हदेखि अनि लास्टको अन्तिम वर्ण के छ ल, अन्तिम लसम्म आउने शब्दहरूलाई के भनियो? हल भनियो। अब हयवरटको हदेखि, जस्तै हल भनेको के हो हेर्नु होला, हयवरटको हदेखि हलको लसम्म, यो ह दुईपल्ट आएको छ, दुईपल्ट लेख्नु पर्दैन, एकपल्ट लेख्दा हुन्छ। हल भनेको चाहिँ हदेखि सुरु गर्ने, ह य व र अनि ल। सबभन्दा पहिला ह आयो, त्यस पछाडि अन्तस्थ व्यञ्जनहरू आए य व र ल, हैन। अनि त्यस पछाडि हाम्रो वर्गको पाँचौं अक्षर यमगणना, वर्गको पाँचौं अक्षर आयो, वर्गको 5 आयो। त्यस पछाडि वर्गको चौथो अक्षर आयो 4, अनि 3, अनि 2, अनि 1, अनि अन्तिममा आयो उष्म। उष्म भनेको हाम्रो स स स ह, स स स। अब ह लेख्नै पर्दैन, ह अगाडि नै आइसकेको छ, दुईपल्ट हामीले लेख्नु पर्दैन, ध्यान दिएर हेर्नु होला। हल भनेको के रह्यो त भन्दाखेरि सम्पूर्ण व्यञ्जन। अब 5 भनेको बुझ्नुहुन्न, 5 भनेको यमगणनम, ङ य ड न म। 4 भनेको घ, 4 भनेको घ झ ढ ध अनि भ, चौथो भयो व्यञ्जन। अनि 3 भनेको चाहिँ ग ज ड द अनि ब। 2 भनेको ख फ छ ठ थ, अनि 1 भनेको चाहिँ हाम्रो क च ट त प, अनि स स स अनि ह गरेर यति भइसकेपछि सम्पूर्ण व्यञ्जन भयो नि त। सम्पूर्ण व्यञ्जनको छोटो नाम हो हल। हल भन्दाखेरि हामीले के बुझ्नु पर्यो? सम्पूर्ण व्यञ्जन बुझ्नु पर्यो। अरू पनि उदाहरण हेरौँ। अल भनौँ भने के हुन्छ? अल भनौँ भने सम्पूर्ण व्यञ्जन पनि स्वर पनि सबैलाई मिलाएर भयो अल। अनि अच भनौँ भने स्वर मात्रै, अच भनौँ भने अन्तिम वर्ण हामीले लिँदैनौँ। हेर्नु है, अब यसमा हामीले गन्दाखेरि प्रत्याहारमा हामीले यो अन्तिम वर्ण लिँदैनौँ, ह य व र मात्रै लेख्ने, यो ट लिँदैनौँ हामीले, होइन। अनि ल लिन्छौँ, यो एउटा अन्तिम वर्ण हामीले लिँदैनौँ। यम ङ न झ ब घ ध ज ब ग ध ख प छ ट थ छ ट थ क फ स स स अनि ह, अन्तिम वर्ण हामीले लिँदैनौँ। किनभने पाणिनीजीले के भन्नुभएको छ भने इति माहेश्वराणी सूत्राणा अनादि संज्ञार्थानि। यो 14 सूत्र के को लागि हो भन्दाखेरि माहेश्वरजीको सूत्र हो। माहेश्वर भनेको भगवान शिवजीको कृपाले निस्केको यिनीहरू सूत्रहरू हो। त्यो अनादि संज्ञार्थानि, अण आदि संज्ञा बनाउनको लागि। अण भन्दाखेरि के भयो? ह्रस्व स्वर भयो, हैन। अक भन्दाखेरि के भयो? अ इ उ रि रि भयो, यसरी, हैन। यसरी अल भन्दाखेरि सम्पूर्ण स्वर र व्यञ्जन भयो, अच भन्दाखेरि हाम्रो स्वर मात्रै भयो। यी सबै सूत्रहरू के को लागि हुन्? अण अक आदि संज्ञा बनाउनको लागि हो, हैन। ऐसा मन्त्या इत भनेको छ, यसको अन्तिम वर्णहरू चाहिँ इत संज्ञक हुन् भनेको छ। इत संज्ञक भनेको यिनीहरूलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यो प्रत्याहार बनाउनको लागि हामीले युज गर्ने हो यिनीहरूलाई, है, तर गनिँदैन। हेर्नु त, स स स ह सम्म मात्रै गयो, अन्तिम वर्ण गनिँदैन, सुरुको वर्ण चाहिँ गनिन्छ, हैन। सुरुको वर्ण गनिन्छ, अन्तिम वर्ण गनिँदैन। अब यसमा हजुरले भन्नुहोला, यसमा अब यसमा पनि अ छ, यसमा पनि अ छ, यसमा पनि अ छ, यसमा पनि अ छ, हैन, यसमा पनि अ छ। त यसमा यो अहरू हामीले उच्चारणको लागि मात्रै राखेको, हामीले यिनीहरूलाई अ हटाएर लेख्नुपर्छ। यो केवल हामीले उच्चारण गर्न सजिलो होस् भनेर मात्रै यिनीहरूमा अ राखेको छ, केवल उच्चारणको लागि। त्यहाँ के भनेको छ भने हकारादिस्वकार उच्चारणार्थ, हकार आदिमा आउने अकार के को लागि हो? उच्चारणको लागि हो, हैन। उच्चारण सजिलो होस् भनेर यो अकार हामीले राखेको हो। त्यसै कारणले गर्दाखेरि अब कुरा आयो हल अन्त। हल अन्त भनेको, हल भनेको भयो व्यञ्जन। हल भनेको के भयो भन्दाखेरि हदेखि लिएर लसम्म भनेपछि सम्पूर्ण व्यञ्जन अन्तस्थ भइहाले। अनि त वर्गका पाँचौँ, चौथो, तृतीय, द्वितीय, प्रथम गरेर यिनीहरू कदेखि मसम्म आउने स्पर्श व्यञ्जन भए, अनि स स स ह यिनीहरू उष्म व्यञ्जन भए। यो सबै मिलाउँदाखेरि के भयो भन्दा यिनीहरू 33वटा व्यञ्जन भए, हैन। 5, 10, 15, 20, 25, 26, 27, 28, 29, 30, 31, 32, 33वटा व्यञ्जन, अनि अरू यता स्वर, हैन। स्वर कतिवटा? 1 2 3 4 5 6 7 8 9वटा स्वर, 31 र 9 42।
यी 42वटा वर्णहरूको 14 सूत्रमा वर्णन गरिएको छ। अनि हल भन्दाखेरि हाम्रो के भयो भन्दा व्यञ्जन वर्ण भयो, व्यञ्जन वर्ण भयो हल, हैन। अनि त्यो व्यञ्जन वर्ण चाहिँ अन्तिममा हुँदाखेरि के भनियो? हल भनियो। अब हजुरले एउटा के बुझ्नु होला भनेदेखि जस्तै मैले यहाँ एउटा शब्द लेखेँ राम। अब राम भन्दाखेरि यो के भयो? राम होइन नि त, यो यहाँ के लेखेको छ? राम छ, राम छ, राममा के छ? अ पनि छ। त्यही कारणले गर्दा यो हलन्त भएन, यो रामै भयो, पुरै म छ, ममा अ छ, हलन्त भएन, अजन्त भयो। अज भनेको स्वर, किनभने अन्तिममा स्वर हुँदाखेरि चाहिँ के भयो? अजन्त, अज अन्त अजन्त भयो। त यो राम भनेको यो अजन्त शब्द भयो, हलन्त भएन। हलन्त भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यसमा कुनै एउटा शब्द हामी ल्याउँ, जस्तै गर्छन्, यहाँ हामीले लेख्यौँ गर्छन्। गर्छन् भन्दाखेरि यहाँ न हेर्नु होला, यो नमा यहाँ स्वर वर्ण छैन, हैन। अनि अन्तिममा आउने वर्णहरूलाई आदि पनि लेखिँदैन, पुरै लेख्नुपर्छ। अन्तिममा आउने वर्णहरूलाई पुरै लेख्नुपर्छ र त्यसमा स्वर छैन है भन्नको लागि यस्तो एउटा चिन्ह लगाइन्छ। अब यो न हलन्त भयो। न किन हलन्त भयो भनेको नमा स्वर छैन, हैन। हलन्त भनेको के हो? अजबी र व्यवहित हल, अनि अचौका जहाँ व्यवधान हुँदैन त्यो हल हो, हैन। अब यहाँ अच छ, स्वर वर्ण छ, छैन नि त। त्यही कारणले गर्दाखेरि यो के भयो भन्दाखेरि यसलाई के भन्ने? यसलाई भन्ने हलन्त, हलन्त न, हैन। हलन्त भनेको त्यो रहेछ। हजुरले बुझ्नु होला, विद्यार्थी भाइ बहिनीले बुझ्नु पनि भयो होला हलन्त। अनि हल भनेको व्यञ्जन, अन्त भनेको अन्तिममा, अन्तिममा व्यञ्जन वर्ण हुँदा मात्रै हलन्त भयो। अनि व्यञ्जन वर्ण पनि कस्तो हुनु पर्यो? स्वरको व्यवधान नभएको, है। अब व्यञ्जन अन्तिममा आउने हलन्तलाई उच्चारण गर्न सकिन्छ नि त, तर एक दुई भन्दा बढी हलन्त एकसाथ आयो भने उच्चारण गर्न सकिँदैन। त्यो छ मेन कुरा। ल विद्यार्थी भाइ बहिनीहरूलाई आजको भिडियोमा यति नै। हजुरले बुझ्नुभयो होला आजको हाम्रो भिडियो कस्तो लाग्यो। राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नु है। च्यानललाई हाम्रो सब्सक्राइब पनि गर्नु होला। अरू पनि कुनै कुरा हजुरले बुझ्नु भएको छैन भने भन्नु होला है। यहाँ फेरि भेट्ने अर्को भिडियोमा, तबसम्मको लागि हस्त नमस्ते।